नमस्ते सम्पूर्ण साथीहरूमा, स्वागत छ मेरो युट्युब च्यानल मिसन लोकसेवामा। र स्वास्थ्य सेवातर्फ लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूका लागि यो विशेष भिडियो रहेको छ, जुन हजुरले कमेन्ट गर्नुभएको थियो भिडियो मार्फत, इन्भाइरोमेन्टल सेनिटेसनबाट एउटा भिडियो बनाइदिनु होला सर। म त्यही सन्दर्भमा आज अधिकांश कतिपटक क्वेसनहरू सोधिसकेको छु यो इन्भाइरोमेन्टल सेनिटेसनबाट, जुन रहेको छ हाम्रो सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा, होइन। सोलिड वेस्ट म्यानेजमेन्ट के हो, सोलिड वेस्ट म्यानेजमेन्टलाई कसरी हामी गर्ने, स्टेप्स कुन कुन अवस्थामा लेख्ने र मेथडहरू कुन अवस्थामा लेख्ने, त्यसका बारेमा आज हामी विशेष यो भिडियो बनाउन गइरहेका छौँ र यसलाई एक्सप्लेनेसन पनि गर्नेछौँ। तसर्थ यसमा इङ्ग्लिस टु इङ्ग्लिसमा क्वेसन सोधेको छ, तर यसलाई मैले अहेब र अनिमीलाई विशेष मध्यनजर गर्दै यसलाई म नेपालीमा कन्भर्ट गरेर मैले राखेको छु यो भिडियो र एक्सप्लेनेसन सम्पूर्ण तरिकाले मैले गरिदिएको छु। तसर्थ यो भिडियो अलिक राम्रोसँग हेरिदिनु होला र हेर्दा हेर्दै हजुरलाई पनि अर्को कुनै टपिक्समा यदि चाहिएको छ भने मलाई कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट अनुसारले मैले हजुरको लागि विशेष गरी राम्ररी भिडियो बनाइदिनेछौँ र कमेन्ट पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला र सकेसम्म हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला, जुन कि आगामीका दिन तपाईँहरूको लागि म विशेष भिडियोभन्दा पनि अलिक गतिलो भिडियो म बनाइदिएर दिनेछु है त। र सुरु गरौँ म अब यो मेथड अफ सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा। यहाँ रहेको छ हाम्रो method of solid waste management, method of solid waste management, method of solid waste management, solid waste management। हजुरलाई यसरी क्वेसन आउन सक्छ कहिलेकाहीँ कि explain the solid waste management है। एक्सप्लेन the यदि सोलिड वेस्ट म्यानेजमेन्ट आयो भने त्यसमा अर्कै तरिकाले लेख्न सक्छौँ। तर हजुरलाई क्वेसन यसरी आइदियो भने explain about the solid waste, explain the method, different method of solid waste management यदि सोध्यो भने हामीले यो तरिकाले लेख्नुपर्ने हुन्छ। जस्तैमा सबैभन्दा पहिला यसको बारेमा हामी डेफिनेसन गर्छौँ, किनभने कुनै पनि प्रश्नको उत्तर दिँदाखेरि यदि त्यो पोइन्ट वाइजमा होस् अथवा जेमा होस् होइन, एक्सप्लेनेसन होस् वा स्टेप्स होस्, त्यसको हामी के गर्छौँ भने डेफिनेसन लेख्नुपर्ने हुन्छ। डेफिनेसन है, डेफिनेसन लेख्नुपर्ने हुन्छ, इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। सोलिड वेस्ट के हो त होइन, सोलिड वेस्ट के हो है, र यसलाई व्यवस्थापन। यहाँ क्वेसन हामी सोलिड वेस्ट म्यानेजमेन्ट के हो त, सोलिड वेस्ट म्यानेजमेन्ट के हो, यसलाई हामी भन्छौँ ठोस फोहोर व्यवस्थापन प्रविधि भनेको के हो, ठोस फोहोर व्यवस्थापन प्रविधि भनेको के हो। र अब यसलाई हामी डिफाइन गर्दाखेरि ल, solid waste management definition भनेको छ method of solid waste management are the method of solid waste management, MANAG management, are the method of solid waste management are the various technique, various TEC technique used for the collection, COLLECT collection, segregation, SEGRE segregation, यसलाई म नेपालीमा पनि भन्छु हजुरलाई, segregation, treatment, recycling, RECYCLING recycling and safe disposable है, And safe disposal of solid waste है, of solid waste to protect public health and the environment and the environment। ल, यसलाई कसरी बुझौँ भने यसलाई नेपालीमा पनि म अहिले भन्छु। एकदम सिम्पल तरिकाले लेखेको छ। सोलिड वेस्ट होइन, method of solid waste management are the various technique used for the collection, segregation, treatment, recycling and safe disposal of solid waste to protect public health and environment is called solid waste management. यसलाई नेपालीमा भन्नुपर्दा के भनिन्छ भने हेर्नुहोस् है त। जनस्वास्थ्य र वातावरणको संरक्षणको लागि, जनस्वास्थ्य र वातावरण है, वातावरणको लागि, जनस्वास्थ्य र वातावरणको, सरी है, जनस्वास्थ्य र वातावरणको संरक्षणको लागि, संरक्षण है, संरक्षणको लागि ठोस फोहोरको सङ्कलन, ठोस फोहोरको सङ्कलन, वर्गीकरण, प्रशोधन है, प्रशोधन, पुनः प्रयोग तथा सुरक्षित अन्तिम है, तथा सुरक्षित अन्तिम व्यवस्थापन, अन्तिम व्यवस्थापन गर्न अपनाइने विभिन्न उपाय वा प्रविधिहरूलाई ठोस फोहोर व्यवस्थापन विधि भनिन्छ। ठोस फोहोर व्यवस्थापन विधि भनिन्छ, विधि भनिन्छ। ल, हजुरले यदि अक्षर बुझ्नु भएन भने यसलाई म फेरि एकचोटि अझै म राम्रो तरिकाले म भन्दैछु, सबैजना सुन्नु होला। इङ्ग्लिसमा यसलाई के भनिन्छ भने method of solid waste management are the various technique used for the collection, segregation, treatment, recycling and safe disposal of solid waste to protect public health and environment. र यसलाई एकदम ठ्याक्कै इङ्ग्लिसमा नेपालीमा यसलाई भनेको छ जनस्वास्थ्य र वातावरणको है, जनस्वास्थ्य र वातावरणको संरक्षणको लागि ठोस फोहोरको सङ्कलन, वर्गीकरण, प्रशोधन है, प्रशोधन, पुनः प्रयोग तथा सुरक्षित अन्तिम व्यवस्थापन गर्न अपनाइने विभिन्न उपाय वा प्रविधिहरूलाई ठोस फोहोर व्यवस्थापन विधि भनिन्छ है। यसलाई एकदम राम्ररी याद गर्नुहोला हैन, विभिन्न तरिकाले गरिन्छ नि त। तर अब हेर, अब मेथड विधिहरू के के छन् त है। कलेक्सन त गर, त्यो कलेक्सन त स्टेप हो, कसरी गर्ने भनेर हैन, व्यवस्थापन गर्दाखेरि कसरी गर्ने हो। तर मेथडहरू कुन कुन हो त, विधिहरू कुन कुन, विभिन्न तरिकाले हामी गर्न सक्छौँ नि त यसलाई हैन। जस्तै फालेर पनि हुन्छ, खालो खनेर पुर्दा पनि हुन्छ, जलाएर पनि हुन्छ हैन, मल खाडलमा मल बनाएर पुरेर हैन, माटोले छोपेर बनाए पनि हुन्छ। यसैलाई हामी अब अगाडि बढ्छौँ। हजुरलाई क्वेसन आउन सक्छ, सोलिड वेस्ट व्यवस्था हैन, explain the solid waste management यदि सोध्यो भने स्टेप तरिकाले लेख्नु होला, जुन म यो पछि बुझाउनेछौँ। तर यदि क्वेसन यसरी आइदियो भने explain the method, different method of solid waste है, ठोस फोहोर व्यवस्थापनका विभिन्न विधिहरू के के हुन् त, विभिन्न विधिहरू के के हुन् भने यसका बारेमा हामी चर्चा गर्दाखेरि एकदमै सजिलो छ यसको बारेमा। हेरौँ, अब यसलाई फेरि लेखौँ त। हेरौँ, यसलाई लेख्दाखेरि method of solid waste management are, method of solid waste management हैन। ल, यसलाई हामी विभिन्न तरिकाले हामी यसलाई भन्न सक्छौँ। सबैभन्दा पहिला यसको हुन्छ, हेरौँ है त, एक नम्बरमा हामी लेख्नुपर्छ सबैभन्दा पहिला डम्पिङ, DUMPING, dumping. बुझेको छैन यो कलरले बुझ्यो होला है साथीहरूले, हेर्नुहोस् त, बुझेको छैन होइन। ल, यसलाई म अझ त्यो गर्छु है त। ल, डम्पिङ, यसलाई हामी भन्छौँ डम्पिङ। डम्पिङ भनेको ल फेरि लेखौँ है यसलाई, ल DUMPING, dumping. दोस्रो बेलामा हुन्छ हाम्रो म्यान्युर पिट है, MANURE manure पिट, जसलाई हामी अर्को के भन्छौँ त मल खाडल है, मल खाडल, खालो बनाएर हैन। त्यस पछाडि 3 नम्बरमा आउँछ हाम्रो ब्युरियल मेथड, गाड्ने विधि, BURIL burial method, METH मतलब गाड्ने विधि, गाड्ने, गाड्ने है। 4 नम्बरमा हुन्छ हाम्रो के ऱ्याम्प मेथड, के त ramp method, ramp method sloping है, त्यो अहिले हामी पढ्छौँ। अर्को हुन्छ 5 नम्बरमा हाम्रो sanitary landfill, sanitary landfill, हामी कन्ट्रोल टिपिङ पनि भन्छौँ, कन्ट्रोल टिपिङ, TIPPING, PPING, ल कन्ट्रोल टिपिङ। र छैठौँ नम्बरमा अर्को हुन्छ कम्पोस्टिङ, के त कम्पोस्टिङ, ल कम्पोस्टिङ। हेर्नुहोस् है, यदि मेथड सोधेको छ भने यो तरिकाले लेख्नु होला। मेथड यदि सोध्यो भने dumping, manure pit, burial method, ramp method हैन, ramp method, sanitary landfill, control tipping र कम्पोस्टिङ। यदि मेथड सोधेको छ भने यो लेख्नु होला। अब यसैलाई हामी एक एक गरी हामी पढ्छौँ अहिले है त, एक एक गरी हामी पढ्छौँ। डम्पिङ के हो, म्यान्युर पिट के हो, ब्युरियल मेथड भनेको के हो, ऱ्याम्प मेथड भनेको के हो है, सेनिटरी ल्यान्डफिल के हो जसलाई हामी कन्ट्रोल टिपिङ पनि भन्छौँ, कम्पोस्टिङ भनेको के हो है। एकदमै भिडियोलाई राम्रो तरिकाले हेर्दैन, किनभने यसलाई म एकदमै, किनभने 5 मार्क्स 10 मार्क्समा यदि सोध्यो भने यसरी लेख्थ्यो भने हजुरको 10 मार्क्समा 9.5 मार्क्स, तर लेख्ने सही पनि हुनु पर्यो। 9.5 मार्क्स अथवा 9 मार्क्स वा 8 मार्क्सभन्दा कम आउँदैन तपाईँ लेख्नुभयो सेकेन्ड पेपरको लागि।
ल हेरौँ त अब एक के गरी हामी के पढौँ भने के हो त है। ल साथीहरू, म अघि के भनेको थिएँ एउटा टपिक, यसको बारेमा पढौँ है त। ल डम्पिङ के हो त है। ल डम्पिङ के हो म लेख्दैछु हजुरहरूलाई। डम्पिङ के हो त? डम्पिङ, DUMPING, dumping के हो? यसलाई लेख्नु पर्दा यसरी लेखौँ त। डम्पिङ भनेको सबैभन्दा पहिला बुझौँ हामी, कुनै खुल्ला ठाउँमा, मतलब फ्याल्ने, त्यतिकै फ्याल्ने ठाउँ है, कुनै खुल्ला ठाउँ, जस्तै कुनै खुल्ला है, कुनै खुल्ला ठाउँ, खाल्डो वा जमिनमा है, जमिनमा बिना प्रशोधन, के त बिना प्रशोधन, ल बिना प्रशोधन र बिना सुरक्षा, सुरक्षा सुन्नु होला है, कुनै खुल्ला ठाउँ, खाल्डो वा जमिनमा बिना प्रशोधन र बिना सुरक्षा उपाय है, सिधै फाल्ने, सुरक्षा उपाय सिधै के त सिधै फाल्ने, डाइरेक्ट फाल्ने, जता पाइ त्यतै है, सिधै फाल्ने, सिधै फाल्ने विधि हो। के हो त? विधि हो। मानौ हामीले कुनै फोहोर छ है, कुनै फोहोरले के गर्छ त, मानौ यो फोहोर भयो, यो फोहोर भयो र यो के भयो त खाली ठाउँ भयो है। यो खाली ठाउँमा गएर हामी के गर्छ त डाइरेक्ट थुपारिदियो हैन। That is यो के हो त डम्पिङ मेथड। कुनै खुला ठाउँ, खाल्डो वा जमिनमा बिना प्रशोधन, त्यसलाई केही पनि नगरिकन, त्यसलाई कुनै हार्ड नछुट्याइकन हैन, नकलेक्सन गरिकन, बिना सुरक्षा, कुनै त्यसमा केमिकल नछरिकन है, सिधै फाल्ने प्रोसेसलाई हामी के भन्छ त डम्पिङ भन्छौँ। के भन्छौँ? डम्पिङ भन्छौँ। अब मानव यसको विशेषताहरू, अब यसको पनि विशेषता हुन्छ अलिअलि हैन, जे पनि विशेषता हुन्छ, के हुन्छ त विशेषता। ल विशेषता के के छ त? मानव विशेषता। ल यसको विशेषता पढ्नु पर्दा सुन्नु है, विशेषतामा मानव सबैभन्दा सरल र सस्तो विधि हुन्छ। सबैभन्दा सरल र सस्तो विधि है, सस्तो विधि, सबैभन्दा सरल र सस्तो विधि। अर्को, फोहोरलाई खुला स्थानमा थुपारिन्छ। फोहोरलाई खुला स्थानमा के गरिन्छ? थुपारिन्छ, थुपारिन्छ है। खुला स्थानमा के गरिन्छ त? थुपारिन्छ। अर्को, फोहोरलाई कुनै प्रशोधन गरिँदैन। फोहोरलाई कुनै प्रशोधन गरिन्छ त गरिँदैन है। ल, फोहोरलाई कुनै पनि प्रशोधन गरिँदैन। फोहोरलाई प्रशोधन गरिँदैन, प्रशोधन गरिँदैन, गरिँदैन। ल, अब यसको फाइदाहरू के के होला त? मानव फाइदा के के छ? फाइदा पनि छ नि त। फाइदा गुण अवगुण त सबैमा हुन्छ। फाइदा यसको के हुन्छ है? फाइदा होइन बेफाइदा, मैले बेफाइदा, फाइदा होइन बेफाइदा है। बेफाइदा के छ त? दुर्गन्ध फैलिन्छ। के गर्छ त? दुर्गन्ध फैलिन्छ।
दुर्गन्ध फैलिन्छ। त्यतिकै फाल्यो भने दुर्गन्ध है, दुर्गन्ध, दुर्गन्ध फैलिन्छ, दुर्गन्ध फैलिन्छ। अर्कोमा हावा, पानी र माटो प्रदूषित हुन्छ। हावा, पानी र माटो के हुन्छ त? दूषित हुन्छ, दूषित हुन्छ। हावा, पानी र माटो के हुन्छ त? दूषित हुन्छ। अर्को वातावरण जनस्वास्थ्यमा नकारात्मक असर पर्छ। वातावरण र जनस्वास्थ्यमा के हुन्छ त? जनस्वास्थ्यमा नकारात्मक असर पर्छ, नकारात्मक असर पर्छ, असर पर्छ है। वातावरण जनस्वास्थ्यमा नकारात्मक असरहरू पर्ने गर्दछ। त्यस्तै अर्को फोहोरलाई खुला स्थानमा हैन झिङ्गा, लामखुट्टे र मुसा बढेर रोग लाग्न सक्छ। झिङ्गा, झिङ्गा हैन, लामखुट्टे, लामखुट्टे र मुसा बढेर, मुसा बढेर रोग लाग्न सक्छ। के हुन सक्छ त? रोग लाग्न सक्छ, रोग लाग्न सक्छ। ल, के हुन सक्छ त? रोग लाग्न सक्छ। यति भयो हैन। ल, अब हामी डम्पिङको बारेमा बुझ्यौँ। कुनै खुलामा है त हजुर आफै बुझ्नुहोस्, यदि फोहोरहरूलाई जस्तो सुकै जे भयो नि हैन, आखिर त्यो त फोहोरै हो। यदि फोहोरलाई हामीले कुनै पनि प्रशोधन नगरिकन त्यतिकै जमिनमा जता पाए त्यतै खुला ठाउँमा यदि फालेपछि त्यसले त नकारात्मक असर त गरिहाल्छन्। विशेषता छ मानव ठिकै छ, सजिलो तरिका भयो, फोहोरलाई खुला स्थानमा थुपारिन्छ, फोहोरलाई प्रशोधन गर्नु पर्दैन। तर त्यसले गर्दा त हामीले नकारात्मक असर पर्छ नि त, हो कि होइन? हो। त्यसैले कुनै खुल्ला ठाउँ, खाल्डो वा जमिनमा बिना प्रशोधन र बिना सुरक्षा उपाय सिधै फाल्ने विधि हो के हो त? डम्पिङ प्रोसेस हो। यो प्रायः जसो हाम्रो डेभलपिङ कन्ट्रीहरूमा विशेषहरू भइरहेको हुन्छ है, जस्तै नेपालहरूमा भयो। ल, अब अर्को छ, अर्को विधि छ हाम्रो के त? अर्को विधि छ, सुनौँ है त। अर्को विधि छ हाम्रो manure pit, manure pit, MANURE, manure pit है। यो म्यान्युर पिट के हो त? म्यान्युर पिटको बारेमा चर्चा गर्नुपर्दा जैविक फोहोर है, हेर्नुहोस्, जैविक फोहोर, जैविक फोहोर जस्तैमा के भयो त? जैविक फोहोरमा के के पर्छ त? गोबर है, पात पतिङ्गर, भान्साको फोहोर हैन। जस्तैमा गोबर पर्यो, पात पतिङ्गर, पात पतिङ्गर है, पात पतिङ्गर, पात पतिङ्गर, पात पतिङ्गर, भान्साको फोहोर है, भान्साको फोहोर, भान्साको फोहोर आदि जम्मा गरी, के त? जम्मा गरी है, आदि जम्मा गरी, जैविक फोहोर भनेको गोबर, पात पतिङ्गर र भान्साको फोहोर आदि जम्मा गरी कुहाएर, के त? कुहाएर, सडाएर है, कुहाएर प्राङ्गारिक, जसलाई हामी कम्पोस्ट म्यानुर भन्छौँ, प्राङ्गारिक है, प्राङ्गारिक, प्राङ्गारिक फोहोर, प्राङ्गारिक जसलाई हामी कम्पोस्ट भन्छौँ है, compost manure, COMPOST compost, MANURE compost manure, compost manure बनाउने खाडललाई एकदम सोचेर मैले बनाएको छु है। खाडललाई के भनिन्छ त? म्यानुअर पिट भनिन्छ है, म्यानुअर पिट भनिन्छ, MANURE manure, manure pit भनिन्छ। सुन्नुहोस् पहिले यसको बारेमा। जैविक फोहोर जस्तैमा गोबर भयो, पात पतिङ्गर र भान्साको फोहोर आदि जम्मा गरी कुहाएर प्राङ्गारिक अर्थात् कम्पोस्ट म्यानुअर, कम्पोस्ट गरेर है जम्मा गरेर बनाउने खाडललाई म्यानुअर पिट भनिन्छ। अब मान कसरी त? राम्रो गुणस्तरको जैविक मल उत्पादन गर्नलाई हैन, इक्जाम्पलमा है। ल यसलाई म अलिक यसरी लेख्दैछु। राम्रो गुणस्तरको जैविक मल उत्पादन हुन्छ, यसबाट विशेषताहरू है। राम्रो गुणस्तरको है, राम्रो गुणस्तरको जैविक मल उत्पादन हुन्छ, उत्पादन हुन्छ। अर्को बुँदामा फोहोरको उचित व्यवस्थापन हुन्छ, फोहोरको उचित व्यवस्थापन हुन्छ, उचित व्यवस्थापन हुन्छ। त्यसै सन्दर्भमा वातावरण प्रदूषण कम हुन्छ, वातावरण प्रदूषण के हुन्छ? कम हुन्छ। अर्को गाउँघरको लागि उचित प्रविधि हो। यो गाउँघरको लागि उचित विधि हो, उचित विधि हो, विधि हो हैन। कुहाउँछ यो, कुहाएर राख्छ यो, खाल्डोमा खनेर राखेर हैन। ल म्यानुअर पिट भनेको जैविक फोहोर गोबर जस्तै पात पतिङ्गर हैन। हेर्नुहोस् त, मैले हजुरलाई बनाइदिएँ सबै। जैविक फोहोर गोबर पात पतिङ्गर र भान्साको फोहोर आदि जम्मा गरी कुहाएर के गर्छ त? कुहाउनु पर्छ है, कम्पोस्ट गर्नुपर्छ। प्राङ्गारिक जसलाई हामी कम्पोस्ट म्यानुअर भन्छ, बनाउने है, बनाउने खाडललाई म्यानुअर पिट भनिन्छ। नामै छ यसलाई मल खाडल, मल बनाएर। यसको अब विशेषता के होला त? राम्रो गुणस्तरको जैविक मल उत्पादन हुन्छ, फोहोरको उचित व्यवस्थापन हुन्छ, वातावरण प्रदूषण कम हुन्छ र गाउँघरको लागि के हो त? उचित व्यवस्थापन प्रविधि हो है। ल अब अर्को छ हाम्रो यो पछाडि के त? ब्युरियल मेथड, गाड्ने विधि, ब्युरियल मेथड है। के त? Burial method, BURIAL burial method, method है, ब्युरियल मेथड रहेको छ यो। अब ब्युरियल मेथड भनेको के होला त? ब्युरियल मेथड हजुरले सबै बुझ्नुहुन्छ। Burial method, burial method, burial method हो के? ब्युरियल मेथड भनेको एकदमै बुझौँ हामी। ब्युरियल मेथड भनेको फोहोरलाई खाल्डो खनेर, मतलब यसको नामै छ गाड्ने विधि। के त? गाड्ने विधि है, विधि। ल यसलाई राम्ररी बुझ्नुपर्छ हामीलाई। के हो भने फोहोरलाई खाल्डो खनेर, फोहोरलाई खाल्डो खनेर के गरेर, खाल्डो खनेर जमिन मुनि गाडी, जमिन मुनि गाडी है, फोहोरलाई खाल्डो खनेर जमिन मुनि गाडी माटोले है, माटोले छोप्ने विधिलाई ब्युरियल मेथड भनिन्छ। के भनिन्छ त? ब्युरियल मेथड भनिन्छ। BURIL burial method भनिन्छ। मेथड के गरिन्छ त? भनिन्छ। ल, गाड्ने विधि, फोहोरलाई खाल्डो खनेर जमिन मुनि गाडी माटोले छोप्ने विधिलाई के भनिन्छ? ब्युरियल मेथड भनिन्छ। अब कति कसरी गर्ने त है, कसरी गरिन्छ? यसमा खाल्डोको साइज, यसमा खाल्डोको साइज, यसमा खाल्डोको साइज कति हुनुपर्छ? खाल्डो, यसमा खाल्डोको है साइज कति हुन्छ त? साइज 3 फिट है, साइज 3 फिट, 3 फिट फराकिलो, फराकिलो वाइड है, 3 फिट फराकिलो हुन्छ। अर्को 3 देखि 6 फिट, 3 देखि लिएर 6 फिट के हुन्छ त? गहिरो हुन्छ, गहिरो। 3 देखि लिएर 6 फिट के हुन्छ त? गहिरो हुन्छ, गहिरो बनाउनु पर्छ, बनाउनु पर्छ। ल, अनि त्यस पछाडि र पुरा भरेपछि अब के गर्नुपर्छ त? यदि पुरा भरिसके पछाडि बनाउनु पर्छ र प्रत्येक दिन फोहोर र प्रत्येक दिन फोहोर खन्याउँदा है, फोहोर खन्याउँदा 6 इन्च माटोले, 6 इन्च है, 6 इन्च माटोले छोप्नुपर्छ, छोप्नु पर्छ। हेर्नुहोस् है, मैले नेपालीमा भनिदिएको छु, हजुरलाई सबै एकदम सजिलो हुन्छ। र पुरा भरेपछि खाल्डोलाई पूर्ण रूपमा है, पुरा भरेपछि खाल्डोलाई पूर्ण रूपमा बन्द गर्ने, पूर्ण रूपमा बन्द गर्नुपर्छ। पूर्ण रूपमा के गर्नुपर्छ त? बन्द गर्नुपर्छ। हेर्नुहोस् त, एकदमै सजिलो, यसलाई मैले बनाइदिएँ। के बुझ्नुभयो? बिरियल नामै छ बिरियल मेथड, मतलब गाड्ने विधि। फोहोरलाई खाल्डो खनेर जमिन मुनि गाडी माटोले छोप्ने विधिलाई के भनिन्छ त? बिरियल मेथड भनिन्छ। यसमा खाल्डोको साइज कति हुन्छ त? 3 फिट हुन्छ। साइज भनेको 3 फिट फराकिलो, 3 देखि 6 फिट लिएर गहिरो बनाउनु पर्छ र प्रत्येक दिन फोहोर खन्याउँदा 6 इन्च माटोले के गर्नुपर्छ त? छोप्नुपर्छ र पुरा भरिसके पछाडि पूर्ण रूपमा यसलाई बन्द गर्नुपर्छ है। यसलाई के गर्नुपर्छ त? पूर्ण रूपले बन्द गर्नुपर्छ। ल, अब अर्को है, अब यसैलाई अब यसको छुटेको छ हाम्रो जुन यो किन त अझै यसमा लेखौँ है। यसमा केही बिरियल के को थियो त? बिरियल मेथड होइन। ल, यसलाई अब हामी के के यसको बारेमा अझै लेखौँ त। यसलाई लेख्नु पर्दा हेर्नुहोस् है, बिरियल मेथडको यो सरल र कम खर्चिलो हुन्छ है, सरल र कम खर्चिलो, कम खर्चिलो, सरल र कम खर्चिलो। अर्को दुर्गन्ध र झिँगा किरा कम हुन्छ, पुरिसके पछाडि कहाँ आउँछ झिङ्गा? दुर्गन्ध है, दुर्गन्ध र झिङ्गा किरा कम हुन्छ, र झिङ्गा किरा कम हुन्छ। त्यस पछाडि सानो मात्राको फोहोर व्यवस्थापनको उपयोगी है, सानो मात्राको फोहोर व्यवस्थापनमा उपयोगी। त्यस पछाडि बेफाइदा। अब यसको बेफाइदा के त सबैले थाहा छ है, हजुरले पढ्नुमा धेरै जमिन आवश्यक पर्छ। बेफाइदामा के हुन्छ त? बेफाइदा लेखौँ त, बेफाइदा। बेफाइदामा यसको हेर्नुहोस्, धेरै जमिन आवश्यक पर्छ, यसको लागि धेरै जमिन आवश्यक पर्छ, धेरै जमिन आवश्यक पर्छ, आवश्यक पर्छ। त्यस पछाडि भूजल प्रदूषित हुन सक्छ है, भू तथा जमिन है, भूजल प्रदूषित हुन सक्छ। ल, यो थियो हाम्रो के त बिरली मेथडका अघि छुटेका जस्तै विशेषताहरू। सरल र है, सरल र कम खर्चिलो हुन्छ। त्यस पछाडि दुर्गन्ध र झिङ्गा हुन्छ हैन, दुर्गन्ध र झिङ्गा किरा कम हुन्छ। त्यस पछाडि सानो मात्राको फोहोर व्यवस्थापन गर्न अति उपयुक्त हुन्छ हैन। अब बेफाइदा, धेरै जमिन यसको लागि आवश्यक पर्छ, भूजल के हुन्छ प्रदूषित हुन सक्छ। यो के भन्छ बिरली मेथडका केही थियो है पोइन्ट्सहरू। अब आउँछ ऱ्याम्प मेथड। यो ऱ्याम्प मेथड के हो त? एकदमै सजिलो छ यो पनि, ऱ्याम्प मेथड है, के त ऱ्याम्प मेथड। ल, RAMP ramp method, जुन मैले नेपालीमा डेफिनेसन लेखाउँछु हजुर आफै बुझ्नुहुन्छ है। ऱ्याम्प मेथडको अर्थ के हो त? ऱ्याम्प मेथड भनेको सबैजना सुन्नुहोस्, ऱ्याम्प मेथड भनेको एकदम सजिलो छ। जमिनको सतहभन्दा माथि है, जमिनको के त जमिनको सतहभन्दा माथि, सतहभन्दा, जमिनको सतहभन्दा के त माथि, माथि फोहोर के वेस्ट भनौँ हामी, फोहोर थुपारेर के त थुपारेर, थुपारेर माटोले छोप्दै व्यवस्थापन गर्ने, माटोले के गर्ने त छोप्दै, छोप्दै व्यवस्थापन गर्ने विधिलाई के भनिन्छ त? ऱ्याम्प मेथड भनिन्छ है, ऱ्याम्प मेथड भनिन्छ। ल, जमिनको सतहभन्दा माथि फोहोर थुपारेर माटोले छोप्दै व्यवस्थापन गर्ने विधिलाई ऱ्याम्प। मानव के छ यो, मानव यो जमिन छ है, के हो त मानव एउटा जमिन के भन्छ माटो जमिनको सतहभन्दा माथि यो जमिन छ, जमिनको यो सतहभन्दा माथि फोहोरलाई के गर्नुपर्छ त थुपार्दै जाने, थुपार्ने र फेरि माटो पुर्ने, फेरि थुपार्ने फेरि माटो पुर्ने है। यसरी गर्दै गर्दै जाएपछि यसलाई हामी के भन्छ त फोहोर व्यवस्थापन गर्छ है। ल, जमिनमाथि फोहोर थुपार्ने विधिलाई हैन, फोहोर सतहभन्दा माथि राख्ने, प्रत्येक तहलाई माटोले छोप्ने, प्रत्येक तहलाई के त माटोले छोप्न सकिन्छ यसलाई, प्रत्येक तहलाई के त माटोले छोप्दै जानुपर्छ यसको। जस्तै म लेख्छु के जमिनमाथि फोहोर थुपार्ने है। यसैलाई म बुँदागत रूपमा लेख्छु, जमिन माथि फोहोर थुपार्ने है, फोहोर थुपार्ने। ल, अर्को फोहोरलाई तह तहमा राख्ने, फोहोरलाई तह तहमा राख्ने, तह तहमा राख्ने। जस्तै त्यसैले बनाउँ हामी। दुर्गन्ध र किराको समस्या कम गर्न मद्दत गर्छ। दुर्गन्ध र किराको समस्या कम गर्न मद्दत गर्छ, मद्दत गर्छ है। दुर्गन्ध र किराको समस्या कम गर्न मद्दत गर्छ। ल, अब यसको बेफाइदाहरू, यसको लागि के चाहिन्छ त? धेरै ठाउँ चाहिन्छ, राम्रो व्यवस्थापन गर्न नभएर प्रदूषण हुन सक्छ, यही हो है त। यसलाई म लेखिदिन्छु है। प्रत्येक तहलाई माटोले छोप्ने हैन, प्रत्येक तहलाई माटोले छोप्नुपर्छ। यसमा प्रत्येक तहलाई माटोले छोप्नुपर्छ, प्रत्येक तहलाई माटोले छोप्नुपर्छ, माटोले छोप्ने। अब बेफाइदा के त? बेफाइदा के होइन, बेफाइदा यति मात्र हामीले बुझ्नुपर्छ कि राम्रो व्यवस्था है, धेरै ठाउँ चाहिन्छ। के त? धेरै ठाउँ चाहिन्छ, धेरै ठाउँ चाहिन्छ। ल, यो सबैजना लेख्नु होला, त्यस पछाडि यसो सम्झेर बुझेर होइन, अनि हजुरलाई म नोट पनि दिनेछु। हजुर मेरो वाट्सएप नम्बरमा मलाई कल गर्नुहोस् वा मेसेज गर्नुहोस्, म हजुरलाई नोट दिनेछु यसको बारेमा। हामी के के पढ्यौँ अहिलेसम्म? हामीले पढ्यौँ है, व्यवस्थापनका डेफिनेसन पढ्यौँ, त्यस पछाडि डम्पिङ मेथड, बिरियल मेथड होइन, manual pit method, ramp method. अब स्यानिटरी ल्यान्डफिल के हो त? स्यानिटरी ल्यान्डफिल के हो है? स्यानिटरी ल्यान्डफिल के हो? एकदमै सजिलो छ यो पनि। स्यानिटरी ल्यान्डफिल यो पनि एउटा मेथड हो। के हो त? यो पनि एउटा मेथड नै रहेको छ स्यानिटरी ल्यान्डफिल, जसलाई हामी कन्ट्रोल टिपिङ पनि भन्छौँ, सबैभन्दा उपयुक्त र सबैभन्दा राम्रो। ल, स्यानिटरी ल्यान्डफिल वा control tipping, sanitary landfill, sanitary landfill, land FI fill and control CONTROLLED control tipping TIPPING, ल control tipping, sanitary landfill and control tipping को अर्थ हेर्नुहोस्, यो के हो त? स्यानिटरी ल्यान्डफिल फोहोरलाई वैज्ञानिक र सुरक्षित तरिकाले स्यानिटरी ल्यान्डफिल फोहोरलाई के त वैज्ञानिक र सुरक्षित तरिकाले, के त सुरक्षित तरिकाले निश्चित स्थानमा, के त निश्चित स्थानमा तह तहमा राखी, तह तहमा है, तह तहमा राखी, के गरेर त तह तहमा राखी प्रत्येक तहलाई माटोले छोपेर व्यवस्थापन है। यो पनि नामै छ स्यानिटरी ल्यान्डफिल, माटोले के गरेर त? छोपेर, माटोले छोपेर व्यवस्थापन गर्ने विधि हो। छोपेर व्यवस्थापन गर्ने विधि हो। ल, यसलाई राम्रो तरिकाले सुन्नुहोस् त। नामै छ स्यानिटरी ल्यान्डफिल। स्यानिटरी ल्यान्डफिल फोहोरलाई वैज्ञानिक र सुरक्षित तरिकाले निश्चित स्थानमा कुनै एउटा सिलेक्टेड प्लेसमा, के त एउटा सिलेक्टेड प्लेसमा है, एउटा सिलेक्टेड प्लेसमा तह तहमा फोहोरलाई राखी प्रत्येक तहलाई माटोले छोपेर व्यवस्थापन गर्ने विधि हो है। अब जसमा यसमा खाल्डोको साइज है, यसमा जस्तै मान्नु खाल्डो नै गर्नु पर्यो हैन, खाल्डो बनाउनु पर्यो। खाल्डो 6 देखि लिएर है 10 फिट, 6 देखि लिएर 10 फिट के हुन्छ त गहिरो हुन्छ। 6 देखि लिएर 10 फिट गहिरो। त्यस पछाडि 12 देखि लिएर 36 फिट है, 12 देखि लिएर 36 फिटसम्म फराकिलो, के त फराकिलो। 12 देखि लिएर 36 के हुनु पर्यो? फराकिलो हुनु पर्यो। र 3 देखि लिएर फराकिलो चाहिन्छ, के फराकिलो चाहिन्छ सब है। 6 देखि लिएर 10 फिट गहिरो र 12 देखि 36 फिट फराकिलो चाहिन्छ। त्यस पछाडि र के त 3 देखि 4 महिनामा फोहोर मलमा चेन्ज हुन्छ। 3 देखि 4 महिनामा फोहोर मलमा चेन्ज हुन्छ है। वेस्ट केमा चेन्ज हुन्छ त? वेस्ट मलमा चेन्ज हुन्छ, चेन्ज हुन्छ। ल, यति बुझ्नु भयो हैन। मानव यसको फाइदाहरू के के छ त? फाइदाहरू के के होला त? फाइदा, यसको फाइदा भन्नुपर्दा दुर्गन्ध, झिँगा र मुसा नियन्त्रण हुन्छ। के त सबैभन्दा एकदम उपयुक्त है। दुर्गन्ध, झिँगा र मुसा नियन्त्रण हुन्छ। के हुन्छ त? मुसा नियन्त्रण हुन्छ, नियन्त्रण हुन्छ। अर्को वातावरण प्रदूषण कम हुन्छ। वातावरणीय प्रदूषण कम हुन्छ, प्रदूषण कम हुन्छ। अर्को जनस्वास्थ्यको सुरक्षा हुन्छ। जनस्वास्थ्यको के हुन्छ त? सुरक्षा हुन्छ, जनस्वास्थ्यको सुरक्षा हुन्छ। अब बेफाइदा, मानव बेफाइदामा के के चाहिन्छ त? बेफाइदा, बेफाइदा धेरै जमिन आवश्यक पर्छ, धेरै जमिन आवश्यक पर्छ, आवश्यक पर्छ। अर्को निर्माण र सञ्चालन खर्च बढी हुन्छ। निर्माण र सञ्चालन खर्च बढी हुन्छ, खर्च बढी हुन्छ है। निर्माण र सञ्चालन यसमा के हुन्छ त? बढी खर्च हुन्छ। ल, एकदम राम्रो तरिकाले हेर्नुहोस् है। हजुरलाई क्वेसन यसरी आयो भने हजुरले यसरी लेख्नु होला। ल, त्यसै सन्दर्भमा अब अर्को छ हाम्रो यसमै सेनिटरी ल्यान्डफिल पछि हुन्छ कम्पोस्टिङ। नामै छ कम्पोस्टिङ है, के त कम्पोस्टिङ, कम्पोस्टिङ। ल यो कम्पोस्टिङ के हो त? कम्पोस्टिङलाई यसरी हामी बुझ्न सक्छौँ। कम्पोस्टिङ भनेको जैविक फोहोर है। कम्पोस्टिङ भनेको कम्पोस्टिङ हैन, कम्पोस्टिङ भनेको के त? जैविक के त? अलिक यो मोटो भयो, बाक्लो भयो हैन, जैविक इक्जाम्पलमा खाना तरकारी, खाना तरकारी है, खाना भयो तरकारी, फलफुलका बोक्रा, फल फुलका बोक्रा, गोबर आदि है, गोबर आदि है त। कम्पोस्टिङ भनेको जैविक खाना, तरकारी, फलफुलका बोक्रा, गोबर आदिलाई के गर्ने त? चटनी बनाउने आदिलाई सूक्ष्म जीवको सहायताले, आदिलाई सूक्ष्म जीवको सहायताले, सूक्ष्म जीवको सहायताले, सूक्ष्म जीवको सहायताले कुहाएर कुहाएर कम्पोस्ट मल बनाउने प्रक्रिया हो है। कम्पोस्ट मल बनाउने प्रक्रिया हो। ल, कम्पोस्टिङ भनेको जैविक खाना, तरकारी, फलफुलका बोक्रा है, जे भए नि हैन, गोबर आदिलाई मल बनाउ के त कम्पोस्ट मल बनाउने प्रक्रिया हो। ल, र यसको पनि छ अब जस्तैमा यो सिटी वेस्टको लागि हैन, यो सिटी वेस्ट सहर बजारका त त्यसपछि धेरै फोहोर मैला भएका तिनीहरूको लागि अति उपयुक्त हुन्छ। यो पनि दुई तरिकाले हामी गर्न सक्छौँ, एउटा बेङ्गलोर मेथड हुन्छ, एउटा इन्डोर मेथड हुन्छ है। एउटा बेङ्गलोर मेथड अनि एउटा हुन्छ इन्डोर मेथड हुन्छ, एउटा बेङ्गलोर मेथड अनि एउटा हुन्छ इन्डोर मेथड हुन्छ, एउटा बेङ्गलोर मेथड अनि एउटा इन्डोर मेथड हुन्छ। जस्तैमा अब अहिले हामी चर्चा गर्छौँ। यो कम्पोस्टिङ भनेको सुन्नुहोस् है, कम्पोस्टिङ भनेको यो सिटी वेस्टको लागि, सहर बजारका फोहोरको लागि है, सिटी वेस्ट भयो। त्यस पछाडि लार्ज स्केलमा हैन, बाथ सोलिड, बाथरुमको सोलिडहरू है, बाथ सोलिडहरूको लागि, सोलिडको लागि, सोलिड वा लिक्विडको लागि है, सोलिड वा लिक्विडको लागि एप्रोप्रिएट मेथड हो, को लागि उपयुक्त तरिका हो, उपयुक्त विधि हो। के हो त? उपयुक्त विधि हो। मैले यति स्लोली किन भन्दैछु, हजुरले पनि सुनेर पनि लेख्न सक्नुहुन्छ र बुझेर पनि लेख्न सक्नुहुन्छ। त्यस पछाडि अर्को, यो दुई तरिकाले गर्न सक्छौँ हामी। यो कम्पोस्टलाई हामी दुई तरिकाले गर्न सक्छौँ है, यो दुई तरिकाले गर्न सकिन्छ। यो दुई तरिकाले गर्न सक्छौँ हामी, गर्न सक्छौँ। एउटा भनेको बेङ्गलोर मेथड भन्छौँ हामी है। एउटा भनेको बेङ्गलोर मेथड भन्छौँ हामी यसलाई, बेङ्गलोर मेथड भन्छौँ। यसलाई हामी अर्को नाम एरोबिक हट फर्मेन्टेसन है, anaerobic hot fermentation, hot fermentation for MENT fermentation। र अर्को विधि भनेको हाम्रो इन्डोर मेथड, मेकानिकल भन्छौँ हामी, इन्डोर मेथड, जसलाई हामी मेकानिकल पनि भन्छौँ हामी, मेकानिकल वा एरोबिक, मेकानिकल वा एरोबिक, AERO aerobic method है, aerobic method, indoor method, mechanical वा एरोबिक मेथड पनि यसलाई हामी भन्न सक्छौँ। ठिक छ। कम्पोस्टिङ भनेको बुझ्नुभयो, यो जैविक प्रविधि होइन, धेरै दिनसम्म कुहाएर सूक्ष्म जीवको सहायताले बनाउने प्रक्रियालाई हामी के भन्छौँ? कम्पोस्टिङ भन्छौँ। नाम छ कम्पोस्ट मल। अर्को विधि अन्तिममा आयो हाम्रो के भने इन्सिनेरेसन। हुन त धेरै छन् होइन, तर जुन हामीलाई जति चाहिन्छ इन्सिनेरेसन, जलाएर, इन्सिनेरेसन अर्थात् जलाएर कुनै पनि फोहोर मैलाले, विशेष गरी यो के गरिन्छ त हाम्रो हस्पिटलहरूमा प्रायः जसो यो युज हुन्छ। हाम्रो हस्पिटल वेस्टमा है यो प्रायः जसो यो युज हुने गर्दछ। मानौ ल ठोस फोहोरलाई है, सोलिड वेस्टलाई, SOLID solid वेस्टलाई के त, सोलिड वेस्टलाई उच्च तापक्रम के त हाई टेम्परेचरमा, हाई TEMPERATE high टेम्परेचरमा पूर्ण रूपमा जलाएर है, पूर्ण रूपमा जलाएर, पूर्ण रूपमा जलाएर खरानी ग्यास है, खरानी, त्यस पछाडि ग्यास, खरानी ग्यास र धुवामा परिवर्तन गर्ने, र धुवामा परिवर्तन है, धुवामा परिवर्तन गर्ने विधि हो, गर्ने विधि हो। यसलाई पूर्ण रूपमा जलाइदिन्छ, चाहे त्यो धुवामा जाओस्, चाहे त्यो ग्यास बनोस्, चाहे त्यो खरानी बनोस् होइन। यो प्रायः जसो हाम्रो हस्पिटलमा युज हुन्छ। कहाँ हुन्छ त यो? प्रायः जसो हस्पिटलहरूमा युज हुने गर्दछ। प्रायः जसो कहाँ युज हुन्छ त? हस्पिटलमा युज हुन्छ। यो हस्पिटल वेस्टको लागि अति उत्तम हुन्छ है। यो हस्पिटल वेस्टका लागि, वेस्टको लागि अति उत्तम हुन्छ, अति उत्तम हुन्छ है। यसमा फोहोरको मात्रा धेरै कम हुन्छ, यसमा फोहोरको मात्रा धेरै कम हुन्छ, धेरै कम हुन्छ हैन। ल, धेरै कम हुन्छ, प्याथोजेन नष्ट हुन्छ, कम जमिन आवश्यक पर्छ। यसमा प्याथोजेन रोग लगाउने है, रोग प्याथोजेन कम हुन्छ, कम हुन्छ, कम जमिन चाहिन्छ, कम जमिन चाहिन्छ है। तर अब यसको बेफाइदा मानौ, यति त फाइदा भयो, अब बेफाइदा के होला त? यसको बेफाइदा पनि त छ नि त। बेफाइदा मतलब खर्चिलो हुन्छ है, खर्चिलो बढी हुन्छ, यो खर्चिलो बढी छ। हानिकारक ग्यास उत्पादन हुन्छ, के त? हानिकारक ग्यास उत्पादन हुन्छ, हुन्छ। यदि हजुरले यति लेखिदिएपछि तपाईँहरूको 5 मार्क्स जति जे मार्क्स सोधे पनि हजुरलाई केही असर पर्दैन। इन्सिनेरेसन विधि है, के के छ हामीले सबै पढिसक्यौँ। अब नेक्स्टमा हाम्रो टपिक्स हुन्छ के भने, ल नेक्स्ट टपिकको लागि हजुरलाई मैले होइन स्टेप्स अफ सोलिड वेस्ट म्यानेजमेन्टका बारेमा अर्को नेक्स्ट दिन म हजुरलाई भिडियो राखिदिनेछु, तपाईँहरू सबैजना पढ्नुहोला। यदि यहाँ मैले हजुरलाई अघि पनि भने है, हजुरलाई मैले के भने भने हेर्नुहोस्, यो यति भयो होइन। सबैभन्दा पहिला रोचक कुरा यहाँ छ, यदि सोलिड वेस्ट म्यानेजमेन्ट सोध्यो भने है, यदि हजुरलाई क्वेसन आयो भने explain about the solid waste management। यदि सोलिड वेस्ट म्यानेजमेन्ट होइन, सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा, सोलिड वेस्ट म्यानेजमेन्टको मात्र आयो भने म्यानेजमेन्ट, सोलिड वेस्ट म्यानेजमेन्ट यदि हजुरलाई आयो भने के लेख्न सक्नुहुन्छ थाहा छ हजुरलाई? सोलिड वेस्ट म्यानेजमेन्ट आयो भने त्यसमा स्टेप्सहरू प्रायः युज गर्नु होला होइन। स्टेप्सहरू हजुरलाई थाहै छ, मिनिमाइजेसन होइन, मिनिमाइजेसन छ, अरू चिज छ नि है, सेग्रिगेसन छ, त्यस पछाडि storage and collection, transportation disposable जुन छ त्यो हजुरहरूले लेख्न सक्नुहुन्छ। तर मेथड यदि सोध्यो भने त्यसमा त एकदमै dumping, composting, sanitary landfill, manure pit, ramp method, burial method, यिनीहरूलाई एक्सप्लानेसन गर्नु होला। र ल ठिक छ है, आजको लागि यो भिडियो यति नै। र अब नेक्स्ट भिडियोमा मैले हजुरहरूको लागि सोलिड वेस्ट म्यानेजमेन्टको जुन स्टेप्सहरू छ त्यसको बारेमा एक्सप्लानेसन गरिदिन्छु र हस्पिटल वेस्ट म्यानेजमेन्टलाई कसरी गर्ने, हेल्थ पोस्ट वेस्ट म्यानेजमेन्टलाई कसरी गर्ने, कुनै पनि स्वास्थ्य संस्थामा रहेका वेस्टहरूलाई कसरी म्यानेजमेन्ट गर्ने होइन, हार्मफुललाई, सार्पलाई होइन, हेजार्डियसलाई कसरी छुट्याएर व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा, त्यसको बारेमा म हजुरलाई भिडियो ल्याउनेछु है त। ल हस्, thank you.